घुमाउने कसो गरौँ?
हाल्नु अब। यता हेर्नु त। ल ल माइजू यता हेर्नु, हेलो भन्नु ल। ए यो मेरो काम चाहिँ पानी सानी ओछार्ने होइन, यताउता गर्ने, त्यही हो। अल्छी लाग्छ मलाई फेरि अलि। यहाँ हाम्रो गाइजहरू बवाल देखेछ त। पानी खाने आन्टी फुपूले ल न। को? यस्तो दामी मौसम गरिराख होइन, बस मजा आउँछ। ए यसले खोजिरह। यही हो, यो पुरै यहाँदेखि वहीँसम्म। माइजूलाई के भन्नु छ र? भन्नु न, भन्नु दाइलाई भन् केही कुराहरू छ भने हो।
म त पानी खाने हो कि भनेर।
भाउजूलाई भनौँ न, भनौँ केही फुपूलाई केही भन्न म्यासेजहरू कसैलाई।
छैन, मलाई केही पनि छैन।
यो छाताको चाहिँ यसले चाहिँ अब मलाई भयो, मेरो ऊ सिद्धिसक्यो, अझै नघोट भनेर पैसा जति पैसाले किनेको त्यति जति मैले दिइसकेँ भनेर कि काम दिइसकेँ।
खाने अब जेखेल।
यहाँ हाम्रो माइजू हुनुहुन्छ, यहाँ चाहिँ छेमा।
पानी खाएको हो? पानी भयो त्यता उहाँ बहिनीलाई पनि भयो। लौ लौ उता।
अरू छाताको काम चाहिँ छ अझ। आज यो पुरै गोरेर भ्याइन्छ कि भ्याइन्न होला, पानी पर्यो।
भ्याउन त भनेको हो खरै। आफू 3 बजी नआउने हो नि।
आफू 3 बजे लानु यत्रा जाना छँदा छँदै त लौ। अरूलाई हेरेर कुरा।
ल यही हो कुरो।
मैले भन्नु खोजेको त्यही हो खास। तपाईँले 100 कति भन्दाखेरि आफै गुराँसको 100 भन्दा त यत्रो ब्याटन भुस पाएको भनेर अँ प्ले बटन पाएको त्यही भएर सोधेको
गुराँस नानीको जस्तै हाम्रो पनि हुन्छ बिहा पछि अलि होइन आउँछ।
10,000 पुग्यो भने प्ले बटन अनि छैन र?
100K आयो भने अनि आउने हो।
हजुर पनि पुरानो के, त्यसपछि तपाईँले बिस्तारै बिस्तारै बिस्तारै
ल ल माइजूको आशीर्वादले।
माइजूको आशीर्वाद भान्जाको जागर।
पानी लाउँदा लाउँदा यहाँ मोटर बिग्रियो।
फेरि बढ्यो भने त्यो कसरी हाल्ने? त्यो पुरानो नै हालिदिने जान त, त्यो लिएर हाल्नु।
पुरानोमा त्यो युज गरेको हो र पहिले बचेको त के भयो त नि, त्यही हालिदिउँ न नि त अहिलेलाई के हुन्न।
नै त्यो बचेको।
त्यो नयाँ मान्छे, ए पुरानो मान्छे।
पछि अनि अब यो गरेपछि त्यसलाई सबै फालेर अर्को नयाँ ल्याउने, नयाँ हाल्ने।
मोबिलले बन्द नहुने होइन?
मोबिलले त सजिलो गराउँछ कि। अब यो यहाँदेखि पानी तान्नुपर्छ होइन, यहाँदेखि होला नि त मोटर बिग्रेर लिएर आएको यहाँ के भन्छ यो डिजल गाँड भयो।
नखोल्नु, मोबाइल खोल्नु। त्यो मोबाइल छ।
मोबाइल त अघि चेक गरेको कालै भइसक्यो।
कालै हुन्छ नि।
ए बादल। ल बल्ल स्टार्ट भयो है गाइस, अब हिँड्दिन लाग्यो बल्ल। यस्तो दुःख दियो, यस्तो दुःख पाइयो। ल अब त चल्दिन लाग्यो। ल अब चाहिँ हाम्रो खेतको फाइनल सर्ट। हिजो दिनभरि मोटर लगाइयो, आज रातभरि पानी आयो, अब पैसाको पुरै सत्यानाश भयो,
आज फेरि पानी
दुःख पनि पाइयो। आज पानी आयो, पानी आएर पुरै पानी पानी जिदर भी पानी।
खोलाको पानी आज गयो झोलामा झन्।
हाम्रो खेतलाहरू चाहिँ ल गाइज एकचोटि यतातिर हेरौँ त सबले। खै खै ल ल ल,
हेर्दिनँ म त।
त्यसो भए त मैले नि हेर्दिनँ।
कस्तो कस्तो छ त रोपाइ कार्यक्रम?
एकदम ठिक छ,
भाउजू यता हेर्नु त,
ठिक छ, ठिक।
ठिक छ नि? भान्जी ओ प्लास्टिक ओढेको भान्जी।
हेर्दिनँ म त, हेर्दिनँ म त।
अरू कसैलाई पानीको प्रभाव परिरहेको छैन, हाम्रो भान्जीलाई चाहिँ परिरहेको छ होइन। हाम्रो काम चाहिँ भ्याइयो र म चाहिँ टट्ट भएर बसिरहेको।
आज हरिहरा हो पनि भन्नु न।
आज अमरलाई यहीँ, अमरलाई आज यहाँ,
अब यही खोल्ने हो लास्ट, अरू त रोपिसक्यो, त्यो तिनीहरूको चाहिँ भिडियो बनाउन पाइएन,
अमर आज हरिहर अमरलाई यहीँ पानीमा गार्ने हो, यहीँ मन्टोमा।
अब बिस्तारै हुन्छ। रमाइलो गर्न त हुन्थ्यो, अब त्यस्तै हो।
यहीँ लास्ट दिन न।
अझै पानी धोस्दै आउला जस्तो छ, अब रोपिसक्यो पानी आयो भने फेरि पुरै बगाउँछ। त्यही हो, त्यही हो गाइज, अरू अब बिस्तारै है। फाइनल्ली अब चाहिँ भ्याइयो होइन, सबै रोपेर बल्ल आनन्द भयो। अब के के हो मम्मी?
सँगै विदेश जाने भयो।
कुरो डाँडीको थाक्यो बस भन्दा नि नमान्ने खाले राम्रा खिच्दा भेटेको कि।
खिर पनि एकदम
सब आफ्नो।
तर ल अब यो चाहिँ हाम्रो कुक हो, मिस्त्री हो।
गाइस आज मेरो हरिहर हो गाइस भन्नु।
अब हरिहरामा के पाकिरहेको छ त? ल अब यो भ्याइयो।
हिजो कुखुरा आज खसी, अब के के खान्छ?
भैँसी।
भैँसी यो गाउँको त्यस्तो छ।
किन भयो होला? डरले ए डल्लै।
के
ल ल त्यहाँदेखि मेसो तान्दै आयो हुन्छ त्यहाँ।
यो त
नसिका के हो र जोडिएर पुरै हान्ने ढकाल ढकाल गरेर रोप्ने
होइन के यहाँ
यो हात। ल फाइनली भ्याइयो, सबै आनन्द भयो। अब चाहिँ छुट्टीमा आएको पनि डह्रो रोपाइँमा पारियो कोर्यो है
सार लायो।
भाउजू।
हामी एकछिनमा बसेर यस्तो गर्छौँ नि, अगाडि होइन फेरि पछाडि फेरि अगाडि खिच्न लाग्यो।
किन हो र?
यसो यसो यति यत्तिकै यहाँबाट माथि माथि यस्तो यस्तो गरेर हात।
हो र
अरे यो निकाल्नु राम्रो।
कमेडी पनि लाग्दैन।
भान्जी तिम्रो कस्तो निकालिदिने हो फोटो?
मेरो कस्तो निकाल्नु पर्छ
खरबुजा जस्तो देखियो।
तिम्रो माइक हेर्न।
हाइट प्रब्लममा हामी पनि हो क्या मान्छे। यसो केही कपडा किन्नु भन्यो नाप्यो लामो, यसो कपडा किन्यो अरू लगाएको थियो ला किन्नु ला भन्यो लामो, त्यही पनि बेलामा गएर लगाइदिन्छु साला जुत्ता सुत्तासँग जुत्ता पनि तल जान्छ बेला बेला।
हिजो कतिजना थियो अरे मम्मी खेतला? कतिजना थियौँ यार हामी सबै? थुप्रै थियो।
8-10 जना थियो।
यता केटी गरेर त थियो होला 12-13।
धन्न जुत्ता लगाइन हो।
जुत्ता आउनु नि साथीहरूतिर।
खुट्टाको पानी त आउँदैन।
धन्न आजकल जुका लाग्दैन, न पहिला लाग्थ्यो यार।
कहिले बनेन जुत्ता मोटो भोगेको आएर।
पछि लाग्छ भोगी, अन्त घोगी चाहिँ तिमीलाई लाग्छ।
ऊ त्यो धारा मुकाने भने यस्तो भएको।
त्यसलाई त म टिप्दिनँ।
भोगी जुगै चुलालाई खुट्टा खुवाउनु भने आयो भोगी।
ल ल ल ल,
ल ल भात खाऊँ अब।
यो हो नि त कस्तो दामी छ।
म त वहीँ घर जान्छु कि म्याम, वहीँ पकाएर मम्मीले वहीँ मासु भात पकाएर।
तर आँप काटेर भन्दा यस्तै खाँदाखेरि कस्तो मजा आउँछ क्या,
अनि त काटेर मम्मीले मैले फेरि मोबाइल लेखेन फेरि।
फुपूले फोन गर्नुभयो एक। हजुर
दामी हो।
भ्याइयो
कति हो? अमिलो होइन यता मैले नि हिजो काटेर खाएको कति अमिलो।
भ्याइयो फुपू।
अमिलो छ त्यो भएर यो वाला चाहिँ दामी छ त।
मैले हिजो खाएको थियो।
उनीहरूलाई त कस्तो पकाएको अमिलो छ फेरि।
यो आफै जातै त्यस्तो अमिलो होला राम्रो पाक्यो कि छैन?
त्यस्तै यो त अचार बनाएर
यो त अचार राख्नुवाला रहेछ के, मिठो खालको अचार राख्नु क्या।
अँ के हो
कुन आँप हो र? यो वाला हो।
यो रुखको।
यो त लास्टै अमिलो छ यार। ल अब चाहिँ भ्याइयो, अब गरेर डकाएर सकाएर हानेर अब यहाँ खुट्टामा अब हिलोले खाएको खुट्टाहरूमा हाल्ने। मम्मीको कहाँ के भयो अरे? हात पुरै, अनि दाईको पनि। यो किन मेरोमा उस ब्राइटनेस बढी आयो कि?
खुट्टा
वाह, यही हो अब रोपाइको फाइनल सर्ट।
ए बुवाले त पनि लाग्यो बुवाले।
लेन तेल।
के खोज्न आउनुपर्छ अब?
रोपाइ सिद्धेपछि घुमघाम अब चट्ट लाएर होइन, त्यस्तै हो। त्यो चाहिँ हाम्रो यहीँ बजडी ताल हो, त्यो दामी छ। हामी त्यहीँ जान लागेको हो। यता भाउजू हुनुहुन्छ, यता हाम्रो ब्रदर, यो वाट्सअप।
हजुर
दामी।
के फुल फुल अलि पहिलाभन्दा अहिले कम भइसक्यो, अब त उस भइसक्यो नि अब त।
बर्खा लागिसक्यो।
अब यो त फल हाल्ने बेला भइसक्यो नि त अहिले।
ओए हिलो रहेछ यार, छ्या।
अब त नजाँदा उसमा डुङ्गा चढ्नुपर्छ। डुङ्गा अब भोलितिर अब।
यो ठाउँ चाहिँ अब सरर घुम्नुपर्छ यतादेखि। वाह, यहाँ चाहिँ उसहरू गर्छ होइन, बोटिङहरू। यो भ्यू दामी। त्यहाँ अगाडि गएर म पनि जानु पऱ्यो। पहिला हामी यो ठाउँमा चाहिँ अलि सानो हुँदाखेरि बल्छी लिएर माछा मार्ने ठाउँ हो क्या त्यस्तो। यो पुरै यहाँ चाहिँ कस्तो हुन्थ्यो भन्दा यहाँ पहिला माछा उ गर्थ्यो होइन, एउटा खै ठेक्का लिन्थ्यो, तिनीहरूले माछा मारेर भ्याएपछि चाहिँ अनि ल अब मार भनेर यस्तो छोडिदिन्थ्यो कि। अनि त्यति बेला चाहिँ अनि हामीहरू यता उता सब यो गाउँको यतातिरको सबै आएर पुरा मार्थ्यो कि। लास्ट मजा आउँथ्यो क्या, ठुल्ठुलो भेटिन्थ्यो यार मङ्गुरहरू, कस्तो खतरा। त्यही हो, म बिस्तारै देखाउँदै जान्छु। ठाउँ त बबाल बनाएर रहेछ यार अहिले त। यो पुरा म थुप्रै भयो नि त म यतातिर नआएको, भित्र चाहिँ छिरेको थिएन। यस ठाउँ चाहिँ बबाल बनाएर रहेछ नि यार। चप्पलको आवाज आयो। ए यतातिर यो पिकनिक स्पोटहरू हो होइन। अहिले त रुखहरू रोपेर कस्तो राम्रो बनाइदियो रहेछ, कस्तो दामी देखिएछ। के हो यो? यहाँ कस्तो राम्रो बस्ने ठाउँ पनि रहेछ। यतातिर यस्तो दामी बनाएर रहेछ, तर म थुप्रै भयो यार नआएको। बवाल बनाएर रहेछ यतातिर चाहिँ है।
यहाँदेखि चल्ने ब्रिज पनि रहेछ अझै। अब त्यहाँ अब मान्छेहरू बसिरह। यतादेखि अब यतादेखि जाने भने फेरि यतातिर फेरि अर्को उस छ क्या, यहाँनिर फेरि ताल। त्यही हो, दामी छ। कता कति कति 25 फिट रहेछ। पानी पर्नु लाग्यो यार, अब छिटो छिटो गरेर जानुपर्छ है। त्यही हो। ओ एल्बिना हाई गरिदेऊ एल्बिना बेबी। साथीहरू फेरि जमुना हानी भुइँको त नटिप्ने यार। यहाँ आँपहरू पनि पाकेको छ, जमुना पनि। ओए अब बोली खाइस् तैँले। यहाँ आऊ, यहाँ आऊ एल्बिना। फोहोर होला कि?
होइन, भर्खरै खस्यो।
एउटा चाहमै त यो कस्तो छ। अमिलो हुन्छ क्या, त्यही भएर मलाई खासै मन पर्दैन साँठावाला। बार्बिक्यू गर्ने पनि राख गराइदियो रहेछ, ध्वस्त भएछ अहिले त, तर काम चलाउ चाहिँ छ अझै नि। त्यस्तै यो राम्रो छ, आउनुहोस्, आएर यहाँ बार्बिक्यू गर्नु पनि बस्नु पनि फ्यामिलीहरू लिएर बवाल छ ठाउँ चाहिँ, एकदम दामी छ। मेन भनेको अब फ्यामिलीहरू गरेर आउने हो भने चाहिँ एकदम राम्रो छ यहाँको चाहिँ। के अरे साली?
सक्छौ सफा गर गरे सक्दैनौ फोहोर नगर अरे।
यहाँ बोटहरूको पनि व्यवस्था छ मस्त घुम्नलाई।
त्यो उसको के कमल फुलको त्यो हुन्छ नि, फुल सकिएपछि के ऊ जस्तो हुने कि त्यो नुहाउनु हुन्छ नि।
ए धाराको पिट्ने हो। लोहोरो खोजी लोहोरो खोजी लोटो बाबा।
ल दिन लाग्यो होला, गराइदिन्छु ल।
जहाँ जहाँ फुल्छ त्यहीँ त्यहीँ दौडा
त्यहीँ त्यहीँ लडाउनु त हो।
त्यही लौडा फुस्लिन्छ नि त अनि नडर
टिप्नलाई।
एल्बिनाले खोज्नु जान पुगेको छैन। यसलाई हेर क्या लुनालाई।
के बोटमा चढ्दिने फर्किन लाग्यो यार, पानी पर्न लाग्यो है। अब चाहिँ फर्किनै पर्ने भयो, त्यही भएर अब यहाँ पानी पऱ्यो, यस्तो आकाश गड्याङ गुडुङ गरिरहेको छ। अब यहाँदेखि भाग्दाखेरि नि ठिक होला सब। अब चाहिँ यहाँदेखि चाहिँ भाग्दाखेरि ठिक हुन्छ। पानी पऱ्यो भने अब केही ल्याइएको छैन होइन, यत्तिकै आइदिएको पुरै रुझिन्छ फेरि। हो त्यहाँ पिङ रहेछ नि यार,